भाइ, तिमी के खाने रे?
पानीपुरी र चटपटे।
पानीपुरी कति मनपर्छ?
मिठो।
एउटा भाइ, पानीपुरी कस्तो रहेछ?
मिठो।
मिठो भने कस्तो?
एकदम मिठो।
एकदम मिठो। सो हेलो साथीहरू, नमस्कार एन्ड साजलो। हजुरहरूको सामु चाहिँ फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो हजुरहरूलाई कस्तो लाग्छ, लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। आज चाहिँ हामीले के गर्न आँटेको रहेछ भनेर नसोच्नु होला। आज चाहिँ हामीले पानीपुरी च्यालेन्ज गर्नेवालामा छु। मैले कहाँ काँक्रा टिप्न गएँ, गएपछि काँक्राको झ्याङ देख्न सक्नुहुन्छ, सुकिरहेछ क्या, मकैहरू पनि छ। अनि सो मैले काँक्रा टिप्दै भन्दै हाँस्दै हाँस्दै मैले धुन थालेँ क्या साथीहरू। यता मैले धोइसकेँ। अनि यता साइडमा चाहिँ भाउजूले पानीपुरीको किमाको लागि आलु मुछ्नु हुँदैछ। मैले साइडमा काँक्रा काट्न थालेँ। मैले चाहिँ सानो सानो पारेर पिस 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 बनाउन थालेँ। अनि मैले चाहिँ कहिले पनि पानीपुरीमा काँक्रा लगाएर खाएको छैन नि त, सो आज टेस्ट गरौँ न भनेर टेस्ट गर्न खोजेको। हजुरहरूले काँक्रा लगाएर खानुभएको छ छैन पानीपुरीमा? खानुभएको छ भने भइहाल्यो, लाइक अनि कमेन्टमा भनिदिनु होला को कोले खानुभएको छ। खानुभएको छैन भने ट्राई गर्नु होला एकचोटि बिल्कुल। अनि हाम्रो चाहिँ काटिसकेँ मैले काँक्रा। यता भाउजूले आलु मुछिसक्नु भयो, काँक्रा लगाइदिएँ मैले, मसलाहरू लाउनु भयो, अजिना लाउनु भयो भाउजूले। अनि फेरि अर्को चटपटे मसला लाउनु भयो। अनि त्यसपछि नुन लाउनु भयो। खोर्सानी चाहिँ मैले चाहिँ यता सुपको लागि हो, सुप पनि रेडी भइसक्यो। वाउ, कस्तो दामी देखेछ भने मैले पुरी फुटाएँ, भाउजूले अचार लाउनु भयो। अनि भाइहरूको लागि चाहिँ फाल्टै थियो नि त पिरो बिनाको अचार। अनि सो भाइहरूले चाहिँ दिएको है, एकदम रमाइलो मान्दै खाइरहेछ क्या। हेर्नु न कस्तो मिठो गरेर खाएको छ भने नि भाइको रियाक्सनबाट थाहा पाउनुहुन्छ कस्तो मजाले खाइरहेछ क्या। एकदम मलाई पनि खाउँ खाउँ लागिसक्यो। हेर्नु नि त्यहाँ कस्तो त्यत्रो सानो बच्चाले गम गम खाएको क्या। साथीहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ एकदम रमाइलो हुनेवालामा छ। भाइहरूलाई चाहिँ हामीले फर्स्टमै दिएको क्या, पिरो थिएन छैन नि त भाइहरूको लागि। अनि मिठो छ मिठो छ भन्दै सबजना खानुहुँदैछ। अनि यो चाहिँ हामीले च्यालेन्ज गर्नको लागि एउटा प्लेटमा ठिक पारिसक्यौँ। अनि यता साइडमा चाहिँ मैले च्यालेन्ज गर्नको लागि 5 ठाउँ पेपरहरू राखेँ। पेपरहरू राखिसकेपछि चाहिँ अनि त्यसमा चाहिँ 15 15वटा पानीपुरीहरू राखेँ। पानीपुरीमा अलरेडी अचारहरू लगाइसकेको छ। सो हेर्न सक्नुहुन्छ होइन, कस्तो राम्रो देख्छ। वाउ, कतिखेर मलाई त आतुर भइसक्यो क्या खानलाई। अनि कतिखेर च्यालेन्ज गर्ने भनेर मलाई चाहिँ एकदम एक्साइटेड भइसक्यो होइन। अनि फर्स्ट त मै हुन्छु होला भन्ने मलाई लागेको थियो क्या। अनि अब हामीले चाहिँ पानीपुरी चाहिँ फर्स्ट टाइम हो नि त च्यालेन्ज खेल्न आँटेको। अनि भाउजूले त साइडमा पानीपुरीको रस लाउँदैछ। आज चाहिँ 500 रुपियाँको च्यालेन्ज खेल्नेवालामा छौँ, 5जना छौँ नि त हामी, त्यही भएर सय सय उठाएको हो। अनि सबैजना बसिसक्नु भयो है। म चाहिँ अब भिडियो बनाउँदैछु नि त, म चाहिँ त्यहाँ छैन। बहिनीले पानी खान्छु है भन्छ, पानी अलाउड छैन भन्दैछु क्या म चाहिँ। हो हुन्छ हुन्छ हस् हस् भनेर साइड राखेको क्या बहिनीले चाहिँ। हेर्न सक्नुहुन्छ अगाडि, वाउ खानेकुरा हेर्नु नि त्यो अगाडि। हेलो भनेको अघि नै हेलो भनिसक्नुभयो। कस्तो भएको छ तपाईँहरूलाई भनेर एकदम नर्भस भइरहेछ भन्नुहुन्छ उहाँ भाउजूले चाहिँ। अनि सो मैले चाहिँ साइडमा फोन राखेर म पनि उपस्थित भइसकेँ साथीहरू। अब साइडमा फोन किन राखेको भन्नु होला, अब अगाडि राखौँ भने सबजना देख्नुहुन्न नि त, अब म्यानेज गर्न सकिनँ। अब यति नै हो। अब स्टार्ट भइसक्यो पानीपुरी च्यालेन्जमा चाहिँ हेर्न सक्नुहुन्छ भाउजू हामी सबैजना एकदम आतुर खाइरहेको छौँ कि 500 रुपियाँको सवाल छ नि त साथीहरू। अनि यता साइडमा भाउजूहरू नि आरामले खानुभएको छ। उहाँहरू चाहिँ अब के भन्दैछ भने उहाँहरूले चाहिँ यहाँनिर हेर न भिडियो हुँदैछ भन्दैछ। अनि उहाँले भिडियो त बनाउनु परिहाल्यो नि साथीहरू होइन। अनि हामीले चाहिँ ठुल्ठुलो लगाइदिएछ अरे क्या पानीपुरी। अब कहाँ त्यस्तो हुन्छ भने सबैलाई बराबर हो होइन। हामी चाहिँ एकदम कम्का गम खाएको खाइछौँ क्या। अब 500 रुपियाँ त मै लान्छु होला जस्तो लागिरहेछ क्या मलाई चाहिँ। अनि सो अब च्यालेन्ज त हो होइन साथीहरू, हेर्न सक्नुहुन्छ। एकदम मिठो भइरहेछ है। पिरो चाहिँ एकदम धेरै छ पिरो। म चाहिँ खाएको खाइछु। उता भाइले के मलाई खोइ भन्दै हात थाप्दैछ कि, तिनीहरूलाई त अघि नै दिएको नि त होइन पिरो बिनाको। अनि भाउजूहरूले चाहिँ अघि खाएको होइन भन्दै हाँस्नुहुँदैछ होइन। सो भाउजूहरू एकदम रमाइलो टाइपकोहरू हुनुहुन्छ एकदम। हेर्नु नि त्यो हाँसेको अरे, अब पानीपुरी च्यालेन्ज खेलेको अरे हाँस्दैमै व्यस्त हुनुहुन्छ कि। सो हेर्न सक्नुहुन्छ बहिनीले चाहिँ उठी उठी पानी खाइरहेछ होइन। पानी पनि फिनिस गर्नुपर्ने छ नि त। अब दुईजना हात उठाएँ, म फर्स्ट म फर्स्ट भन्दैछु कि म पनि, बहिनीले पनि म फर्स्ट भनेर बहिनी चाहिँ अगाडि गइहाल्यो। अनि तपाईँले खै खोर्सानी खाएको भन्दैछ कि बहिनीले चाहिँ, ए भन्दै मैले चाहिँ। अनि म पनि गेमबाट आउट भएँ। अब भाउजूहरू को कोले कति कतिवटा खानु पाएछ भनेर म चाहिँ हेर्न जाँदैछु।
यता भाउजूको दुईवटा बाँकी रहेछ होइन। अनि यता कति मम्मीको चाहिँ कतिवटा रहेछ भन्दैछ बहिनीले। मम्मीको त आठवटा बाँकी रहेछ, मम्मीले त सातवटा मात्रै खाएछ अहिलेसम्म भन्दैछ बहिनीले चाहिँ। अनि यता भाउजूको चाहिँ पाँचवटा बाँकी रहेछ, 10वटा खाइसक्नु भएछ। अब थर्ड उहाँ बन्नुभयो, फर्स्ट उहाँ, सेकेन्ड त मै हो भने क्या मैले चाहिँ। अनि हो म चाहिँ लुजर भन्दै हाँस्नु हुँदैछ क्या भाउजू चाहिँ, यसो हेर्न सक्नुहुनेछ। अब लुजर भए पनि अब के गर्नु होइन, म पनि हारेँ भन्दैछ भाउजूले चाहिँ होइन। बहिनी ह्याप्पी भइरहेछ। अब चाहिँ पानीपुरीको टेस्ट लिई लिई खाने हो भन्दैछ कि भाउजूले चाहिँ। अब 500 रुपियाँ भाउजूलाई दिइसक्यो। अनि त्यसपछि यता खाटमा बसिरहेछ होइन। सो अब भाउजूले बहिनीलाई दिन आँटेको छ पैसा। अनि अब किन ढिलो गरेको पैसा दिनलाई भन्नु होला। अब अर्को भाउजू आउनु भएको छैन नि त। अब बहिनीलाई निया भनेको, हजुर भनेर, कस्तो भइरहेछ भने एकदम रमाइलो, एकदम खुसी भइरहेछ भन्छ। अनि यसलाई चाहिँ पैसा दिन अठ्याउनु पाएँ हेर्नु नि, त्यहाँनिर कम्ता खुसी भएको छ बहिनी। ताली भनेको ए भन्दा नि 500 रुपियाँ पाएँ भन्दैछ कि बहिनीले चाहिँ। अनि अब यो 500को के गर्ने भनेको, मालामाल भइहालेँ, अब फेरि पार्टी गर्नुपर्छ भन्दैछ कि बहिनीले चाहिँ। अब फेरि के पार्टी गर्ने भनेको बहिनीलाई। अनि मोमो च्यालेन्ज तिम्रो म गर्नुपर्छ ल भनेको, हस् भन्दैछ। अनि होइन क्या सबैजना गरौँ न भन्दैछ कि बहिनीले चाहिँ। ल ल ल, एक प्लेट त पाँच प्लेट त आउँछ, पाँचजना छौँ भनेको, त्यसो भए बधाई छ है तिमीलाई फर्स्ट भएकोमा भन्दैछु। अनि अब लुजर भए पनि अब ह्यान्डसेक त गर्नु परिहाल्यो, बधाई छ भने। भाउजू चाहिँ हेर्नु नि त्यहाँ रुनुहुँदैछ क्या, म हारेँ भन्दै हेर्नु न त्यहाँनिर हेर्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। अब हजुरहरूलाई मलाई माया गरेर like, share and subscribe, comment गरिदिनु होला। सो साथीहरू, आजको विनर चाहिँ बहिनी भएको छ। अब फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। So guys.